कास्की प्रहरीले पोखरा महानगरपालिका 8 बगाली टोलबाट श्रीमतीको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अन्दाजी 42 वर्षीय जहरसिंह कुँवर रहेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका 1 नौडाँडामा घर भई पोखरा 8 बगाली टोल बस्ने जहर सिंहले 40 वर्षीय श्रीमती राधिका कुँवरलाई धारिलो हतियार प्रहार गरेर हत्या गरेका हुन्। घरायसी विवादका कारण उक्त घटना हुन सक्ने प्रहरीको अनुमान छ। पछिल्लो समय विवादका कारण उनीहरू सम्बन्ध विच्छेदको चरणमा पुगेको समेत प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। कुँवर दाम्पत्यको एक छोरा पनि रहेको बताइएको छ। यस विषयमा के भन्छन् त प्रत्यक्षदर्शी?
माथि चाहिँ अरूहरू हेर्दै रहेछ, मलाई चाहिँ त्यो लेडिज बाँच्छ कि म गएर त्यसलाई केही हेल्प हुन्छ कि भनेर गएको त छटपटिराखेको फिल्डमा देखेँ है। यो भुँडीबाट मासु निस्केर यस्तो चले जस्तो फिल भयो। अनि मैले त्यो पुलिसले नि हेरिराखेको थिएँ, अनि दाइ बाँच्छ होला लैजाउँ न, मेरो भिडियोमा पनि छ त्यो है, बाँच्छ होला लैजाउँ न भनेर मेरो भाइहरू दुई तिनजना भाइलाई मैले नै समातेर अनि यहाँ लिएर आउँदाखेरि उस भइसकेको थियो कि, ल्याउँदाखेरि भुइँमा राख्दा छैन जस्तो फिल भयो कि। माथि चाहिँ चले जस्तो मलाई झ्याप्प देख्दाखेरि यो घाँटीबाट मासु यसरी लत्रिराखेको थियो, यो भुँडीको मासु भुक्क भुक्क चले जस्तो भएको थियो। अनि यस्तो देखेपछि त कसलाई उस हुन्न र है, जसलाई पनि गर्नुपर्छ भन्ने उस हुन्छ क्या। अनि त्यही भएर गएर अनि भाइहरूलाई आइज आइज, पुलिसले नभए नि मैले उस गर्छु भन्ने सोचेको थिएँ क्या। अनि त्यो पुलिस रहेछ, पुलिसले के हेरेर बसेको, उठाउनु न, सास छ जस्तो छ चल्यो भनेर भन्दाखेरि अनि त्यो पुलिसले नै हात समात्यो र अरू भाइहरूले पनि समात्न पाएर हामीले तलसम्म ल्याएर थियो। तल ल्याउँदा अब के भयो, एक्कासी मरिसक्यो अरे भनेर अहिले गाडीमा हालेर लैजानु भयो।
त्यो ठ्याक्कै प्रहार चाहिँ कहाँ कहाँ भइरहेछ त्यो खुकुरी?
यो घाँटीको यो यस्तो नलीहरू नै थिएन कि, पुरै अगाडिको भागको मासुहरू नै थिएन कि, लत्रिरहेको थियो। भुँडीबाट चाहिँ त्यो उदुने जसरी यति थोरै मासु निस्केर भुकु भुकु भइरहेको थियो कि मैले देख्दाखेरि क्या।
तपाईँले चिन्नुहुन्थ्यो उहाँहरूलाई, त्यो परिवारलाई चिन्नुहुन्थ्यो?
अँ चिन्दैन, उनीहरू यहाँ बालमा बस्नेहरू दिदीहरू हो, चिने थिएन, नचिने पनि मानवता हो नि त, एउटा देखेपछि केही हुन्छ कि बाँच्छ कि भन्ने उस भएर अनि भाइहरूलाई समातेर लैजाउँ भनेर तलसम्म लिएर आएको।
कति समयपछि आउनु भएको थियो प्रहरीहरू?
प्रहरी त म यहाँ आउँदासम्म एकजना मात्रै हुनुहुन्थ्यो, पछि अलि एकछिनपछि सबै गाडी लिएर आउनुभयो र तल हामीले झारिसकेपछि गाडी लिएर आउनुभयो अनि गाडीमै हालेर लैजानु भयो।
लगभग कति बजेतिरको थियो त्यो घटना, केही थाहा छ?
ए 10:30 11, 11:30 बजीतिरै थियो क्या, मैले त टाइम त त्यो मोबाइलमा होला भिडियो खिचेको बेला, अरू थाहै भएन।
ठ्याक्कै त्यस्तो प्रारम्भिक कुराहरू हुन्छ नि, के कारणले चाहिँ त्यसरी खुकुरी प्रहार गर्नुभयो भन्ने त्यस्तो केही खुल्नमा तपाईँलाई त्यस्तो केही थाहा छ?
त्यस्तो कुरा त केही नै थाहा भएन। अब एक्कासी त्यस्तो घटना घट्यो मात्रै भने हामी त हेर्न आउने मान्छे, अनि अरू जान डरायो होला, मलाई चाहिँ डर लागेन फेरि। अनि मनमै आएर अनि केही बाँच्छ कि केही भएर हो कि भनेर हेर्न जाँदा त कुनामा छटपटी राखेको जस्तो फिल भएर अनि त्यो भुँडीको मासु पनि हल्का चले जस्तो भयो। अनि मेरै भाइहरू त्यो रामबाबु अनि राज अनि यो सुशील भाइलाई आइज न बाबु समातेर तन्नामा हालेर लैजा, म चिच्याइराखेको छु कि त्यहाँ बोलाएको पनि छु, सामान हालौँ न यो दिदीलाई भनेर छिटो तन्ना लिएर आएर तन्नाबाट यहाँ तल ल्याउँदाखेरि भुइँमा सुताउँदाखेरि हल्का निलो निलो भइसकेको थियो कि, अब त्यो सास छोड्ने बेला भएर होला। माथि चाहिँ चलेको थियो कि, यो यहाँको मासुहरू पनि भुकु भुकु चलिरहेको थियो, यो पेटको मासु नि चलेको थियो कि मैले देख्ने बेलामा।